दर्शकवृन्द, सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। प्रधानमन्त्रीको सम्पत्तिमा रहेको सुनको स्रोत सार्वजनिक गर्न काङ्ग्रेसको माग। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीमराज अङ्गदेवले प्रधानमन्त्री बालेन्द्र शाही सहित मन्त्रीहरूको सम्पत्तिमा रहेको सुन स्रोत सार्वजनिक गर्न माग गरेको छ। सोमबार प्रतिनिधि सभामा बोल्दै उनले सरकारकै 100 दिने कार्ययोजनामा सम्पत्ति छानबिन आयोग गठनको विषय समेटिएको स्मरण गराउँदै छानबिन प्रधानमन्त्रीबाटै सुरु हुने चेतावनी दिएका छन्। प्रधानमन्त्रीको सम्पत्ति विवरण झन्डै 200 तोला सुन देखियो। मन्त्रीहरूको विवरणमा पनि सुन छ। यसको स्रोत के हो जनताले जान्न पाउनुपर्छ उनले बताएका छन्। अङ्गदेवले आफू छानबिनका लागि तयारी रहेको उल्लेख गर्दै भनेका छन्, प्रमुख प्रतिपक्षको नेता मबाटै छानबिन सुरु गरौँ, सत्ता पक्षको नेता प्रधानमन्त्रीबाटै सुरु गरौँ, म तयार छु, प्रधानमन्त्री तयार हुनुहुन्छ भन्दै प्रश्न गरेका छन्। दर्शकवृन्द, यसै गरी आकाशमा मन्त्रीहरूको हेलिकप्टर उडिरह्यो, कर्णालीमा डुबेका जनताको उद्धार भएन, ज्ञानेन्द्र शाहीको भनाई। राप्रपाका संसदीय दलका नेता राजेन्द्र शाहीले कर्णालीमा बस दुर्घटना हुँदा उद्धारमा सरकारले चासो नदेखाएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै भिडमा अड्किएर डाँको लगाउँदा समेत यात्रुको उद्धार नभएको बताएका छन्। उनले भने, भिडमा अड्किएर उहाँले जीवनको भिख मागिरहनु भएको थियो। उनीहरूको गुहारले नदीको किराना थर्कियो, डाँको लगाउँदा लगाउँदै स्वर सुक्यो, स्वरकै उहाँको जीवन पनि समाप्त भयो। गाडी नदीमा डुब्यो र भिडबाट अड्केको मान्छेहरूको मृत्यु भयो। डाँको लगाउँदा लगाउँदै स्वर सुक्यो, आशा सकियो तर उद्धार भएन। त्यही बेला आकाशमा एउटा हेलिकप्टर देखियो, तर त्यो उद्धारका लागि थिएन, मन्त्रीज्यूको सवारीको लागि थियो। उनले उद्धारका लागि हेलिकप्टर नपठाएर सरकारका मन्त्री कर्णालीहरूको आकाशमा घुमिरहेको बताएका छन्। यसै गरी उनले थपेका छन्, यता प्रदेश सभामा माग पुगेन भन्दै सांसदहरूले भागबण्डाका लागि एक आपसमा झगडा गरिरहेका थिए। उद्धार टोलीसँग साधन थिएन। हेलिकप्टर आकाशमा घुम्दै गर्दा एउटा हेलिकप्टर पठाउने क्षमता यो सरकारसँग भएन। उनले कर्णाली नेपाल हो कि होइन भन्दै प्रश्न सोधेका छन्। उनले थपे, आज मन्त्रीहरू हेलिकप्टरमा सेयर गर्दा कर्णालीमा नागरिक डुब्दै गर्दाखेरि उद्धार गर्न नहुने के कारण? के कर्णालीका जनता यो देशका नागरिक हुन् कि होइनन्? यसको जवाफ आजै दिनुपर्ने उनले बताएका छन्। कर्णाली नागरिकहरूले बाँच्न पाउने अधिकार छ कि छैन? के कर्णालीका युवाहरू यो देशको भविष्य हुन् कि होइनन्? कि हामी कर्णालीमा जन्मिनु नै हाम्रो अभिश्राप हो? उनले प्रश्न समेत गरेका छन्। दर्शकवृन्द, यसै गरी राजपाले सङ्गठित संरचनामा व्यापक हेरफार गर्दै वरिष्ठ नेता जतिजना पनि थप्न सकिने नयाँ व्यवस्था। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सङ्गठित संरचनामा व्यापक हेरफेर गर्दै वरिष्ठ नेता जतिजना पनि थप्न सकिने नयाँ व्यवस्था गरेको छ। असार 7 देखि 12 चितवनमा सम्पन्न प्रथम ऐतिहासिक महाधिवेशनबाट पारित चौथो संशोधन विधेयक अनुसार रासपाले सभापतिले चाहेमा वरिष्ठ नेताको संख्या अझै बढ्न सक्ने विशेष अधिकार गरेको छ। यसैगरी यसअघि प्रधानमन्त्री समेत रहेका बालेन्द्र शाह बालेनलाई वरिष्ठ नेता बनाउने गरी पद राखिएको थियो, तर त्यसमा अहिले संशोधन गरेर वरिष्ठ नेता थप्ने अधिकार पार्टी सभापति रवि लामिछानेलाई दिएको छ। पार्टीमा वरिष्ठ नेताको पद सभापति पछिको दोस्रो स्थानमा हुनेछ। वरिष्ठ नेताहरूको संख्या दुई वा दुई भन्दा बढी भएको अवस्थामा वरीयता क्रम केन्द्रित समितिले निर्णय गरी निर्धारण गर्ने विधानमा व्यवस्था गरिएको छ।
दर्शकवृन्द नमस्कार, तपाई यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकवृन्द, यसैगरी बझाङमा असार 19 गते एकै दिन भएका दुई छुट्टा छुट्टै हत्या घटनामा मदिरा सेवन र क्षणिक आवेग मुख्य कारण रहेको प्रहरीले जनाएको छ। पहिलो घटना केदार शिव गाउँपालिका 6 मा भएको हो। स्थानीय 3 जना आफन्तले सँगै मदिरा सेवन गरेर घर फर्किने क्रममा सामान्य भनामन भयो। विवाद बढ्दै जाँदा गोपाल बोहराले ढुङ्गाले प्रहार गर्दा 42 वर्षीय मनबहादुर बोहराको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि गोपाल र जनक बोहराले शव नजिकैको मकैबारीमा लगेर फालेका थिए। भोलिपल्ट बिहान मोहनको शव फेला परेपछि प्रहरीले अनुसन्धान सुरु गरी मुख्य अभियुक्त गोपाल र जनकलाई पक्राउ गरेको थियो। प्रहरीका अनुसार पक्राउ परेका दुवैले विवाद के कारणले सुरु भएको थियो भन्ने पनि आफूहरूलाई याद नभएको बताएका छन्। मदिराको नशामा सामान्य भनाभनले ज्यान जाने अवस्था सिर्जना भएको प्रहरीको निष्कर्ष रहेको छ। दोस्रो दुर्घटना दुर्गाथली गाउँपालिका 3 स्थित एक विद्यालयमा भएको थियो। मदिरा सेवन गरेर 25 वर्षीय सन्तोष भनिने राजा धामीले विद्यालयमा शिक्षक मदन धामीमाथि कुटपिट गरेका थिए। झगडा छुटाउन गएका उनका बुबा 58 वर्षीय गगन धामीलाई पनि चिरपोटो लागेर गम्भीर चोट लागेको थियो। उपचारका लागि धनगढी लगिएका गगनको भोलिपल्ट मृत्यु भएपछि प्रहरीले सन्तोषलाई पक्राउ गरेको थियो। बझाङका प्रमुख प्रहरीका अनुसार दुवै घटनामा मदिरा सेवनपछि आवेग नियन्त्रण गर्न नसक्दा दुखद अवस्था सिर्जना भएको हो। प्रहरीले मदिरा र लागु औषधको दुरुपयोगका कारण यस्तो अपराध बढ्दै गएको भन्दै नियन्त्रणमा सबैको सहकार्य आवश्यकता रहेको जनाएको छ। दुवै घटनाको अभियुक्त विरुद्ध कर्तव्य ज्यान मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, यसैगरी नेपालको इतिहासमै पहिलो पटक मधेसी मुलुकका प्रधानमन्त्री बनेका बालेन्द्र शाहप्रति सरकार गठनका बेला देखिएको उत्साह 100 दिन नपुग्दै मधेसमा खसिन थालेको संकेत देखिएको छ। सरकारको कार्यशैली, संघीयताप्रतिको दृष्टिकोण, मधेसको प्रतिनिधित्व तथा पछिल्लो नीतिगत निर्णयलाई लिएर मधेस असन्तुष्टि बढ्दै गएको विश्लेषण गरिएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले उमेश कुमार सिंह, पुरुषोत्तम यादव, तापेश्वर यादव र मनिष झाले सार्वजनिक रूपमै सरकारप्रति असन्तुष्टि व्यक्त गर्दै आएका छन्। उनले संघीयताको कार्यान्वयन, मधेसको प्राप्त प्रतिनिधित्व, सीमा क्षेत्रका नागरिकहरूलाई असर पार्ने नीतिगत निर्णय तथा राज्यका महत्वपूर्ण नियुक्तहरूमा मधेसको अपेक्षा भएको आरोप लगाएका छन्। मधेस मामिलाका विश्लेषक चन्द्र किशोर र विजयकान्त काँडका अनुसार सरकारका पछिल्लो निर्णयहरूले मधेसी समुदायमा निराशा बढाएको छ। उनीहरूले मूल्याङ्कनको संघीयताको भविष्यप्रति बढ्दो अन्यल, समावेशी प्रतिनिधित्वमा आएको कमी तथा मधेसका मुद्दाप्रति सरकारको प्राथमिकतामा कमजोर देखिनुले चुनावका बेला बालेनप्रति विश्वास गरेको धेरै मधेसी नागरिकहरूमा असन्तुष्टि बढ्दै गएको छ। यता मधेस केन्द्रीय नेताहरू उपेन्द्र यादव, महन्त ठाकुर र सीके राउतले पनि सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै संघीय व्यवस्थालाई कमजोर पार्ने कुनै पनि प्रयासले गम्भीर राजनीतिक प्रक्रिया निम्ताउन सक्ने चेतावनी दिएका छन्। उनीहरूले मधेसका संवेदनशील मुद्दाहरूलाई व्यवस्था गरेर त्यसको असर राष्ट्रिय राजनीतिमा समेत पर्ने बताएका छन्। दर्शकवृन्द, यसैगरी विकास र समृद्धि ल्याउन राजपालाई सहयोग गरेको हुँ, पूर्व प्रधानमन्त्री भट्टराईको भनाई। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुलुकको आर्थिक विकास र समृद्धिका लागि पुरानो पुस्ताले आफ्नो ज्ञान, अनुभव र सिप नयाँ पुस्तामा हस्तान्तरण गरेर सहयोग गर्नुपर्ने बताएका छन्। सोमबार राजधानी काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्तासँग रहेको विज्ञान र प्रविधिमा आधारित ज्ञान तथा सिपलाई मुलुकको स्रोत साधनसँग जोडेर उपयोग गर्न सक्नुपर्नेमा उनको जोड रहेको छ। उनले हाल कहिले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँगको निकटबारे प्रश्न गर्ने गरेको उल्लेख गर्दै 5 दशकदेखि पठाउँदै आएको विकास र समृद्धिको एजेन्डालाई सरकार पर्नको लागि सहयोग गरिरहेको जिकिर गरेका छन्। देशमा विकास र समृद्धि हासिल गर्न सबैले दलगत स्वार्थभन्दा माथि उठेर नयाँ पुस्तालाई सहयोग गर्नुपर्ने उनको भनाइ रहेको छ। दर्शकवृन्द, यसैगरी श्रीलङ्काको कारागारमा भएको झडपमा 19 जनाको मृत्यु, 50 जना घाइते। श्रीलङ्काको पश्चिमी सहर नेगोम्बो स्थित कारागारमा भएको झडपमा 19 जनाको मृत्यु भएको छ भने करिब 50 जना घाइते भएका छन्। प्रहरीका अनुसार घाइतेहरूलाई अस्पतालमा भर्ना गरिएको छ। प्रहरीका अनुसार गम्भीर घाइतेहरूलाई राजधानी कोलम्बो स्थित राष्ट्रिय अस्पतालमा स्थानान्तरण गर्न तयारी भइरहेको छ। आइतबार दिउँसो करिब 1 बजे कैदीका दुई समूहबीच झडप भएपछि घटना सुरु भएको थियो। स्थिति नियन्त्रणमा लिएर पनि सोमबार बिहान पुनः हिंसा भड्किएको बताइएको छ। मृतक तथा घाइतेहरूमध्ये कारागारका अधिकारी र सुरक्षाकर्मीहरू पनि रहेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, यसैगरी अभिषेक गिरी विरुद्ध थप दुईवटा मुद्दामा अनुसन्धान। असार 13 गते प्रहरीको नियन्त्रणमा रहेका विराटनगरका अभिषेक गिरी विरुद्ध प्रहरीले थप दुईवटा मुद्दामा अनुसन्धान अघि बढाएको छ। गिरीलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा म्याद थप गर्न सोमबार जिल्ला अदालत मोरङ उपस्थित गराएको हो। यसअघि आपराधिक लाभ मुद्दामा पक्राउ परेका गिरीको म्याद सोमबार सकिँदै थियो। गिरीको अपराधको जालो ठूलो रहेको र अवैध माध्यमबाट धन आर्जन गरेको देखिएकाले थप दुई गम्भीर मुद्दामा अनुसन्धान गर्नुपर्ने प्रहरीको दावी रहेको छ। मोरङका प्रहरी प्रमुख उपरीक्षक एसपी कविता कटुवालका अनुसार गिरीको गतिविधि सङ्गठित स्वरूपमा देखिएको र उनले अस्वाभाविक सम्पत्ति आर्जन गरेको पाइएकोले यी मुद्दामा म्याद थपको प्रक्रिया अघि बढाइएको हो। गिरीको अपराधको सञ्चालन ठूलो देखिएको छ, एसपी कटुवालले बताएका छन्। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गर्नुपर्ने भएकाले अदालतसँग अनुमति माग गरेका छौँ, उनले बताएका छन्। अहिले मोरङ अदालतमा उनलाई म्याद थपका लागि उपस्थित गराइएको छ। मोराङ अदालतका श्रेष्ठदार मणि पोखरेलले मोराङ प्रहरीले दुई मुद्दामा म्याद थप गर्न लगाएको अहिले इजलास पेश गरिसकेको बताएका छन्। यसअघि असार 17 गते उच्च अदालत विराटनगरले गिरीले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिट खारेज गरिदिएको थियो। जिल्ला प्रहरी कार्यालय र जिल्ला अदालत मोराङलाई विपक्षीय बनाएर दायर गरिएको रिटमा न्यायाधीशद्वय गणेश ठाकुर र नारायण प्रसाद रेश्मीको संयुक्त इजलासले प्रहरीको पक्षमा फैसला सुनाएको थियो। यद्यपि अदालतले बिहिबारदेखि लागू हुने गरी 5 दिनभित्र अनुसन्धान सकेर अभियोग पत्र दर्ता गर्न वा अनुसन्धान नसकिए थुनामुक्त गरेर बाहिर राख्न प्रक्रिया अघि बढाउन निर्देशात्मक आदेश दिएको थियो। अदालतले तोकेको 5 दिन समय सीमाभित्रै प्रहरीले नयाँ मुद्दाको प्रक्रिया सुरु गरेको हो। यसैगरी गिरीलाई गत असार 13 गते बिहान विराटनगर 8 मधुमरा स्थित उनकै निवासबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। गिरीसँगै उनका सहयोगी सञ्जय मण्डल र विजय कामसहित 4 जनालाई प्रहरीले यसअघि नै पक्राउ गरिसकेको छ। कारागारभित्र रहेका कैदी बन्दीको राशन भत्ता र पारिश्रमिकका आर्थिक शोषण गरेको उजुरी परेपछि उनीमाथि प्रहरीले निगरानी बढाएको हो। दर्शकवृन्द, यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले संघीयता, समावेशिता र धर्मनिरपेक्ष जस्ता संविधानका आधारभूत संरचनामा कुनै पनि किसिमको हस्तक्षेप नगर्न सरकारलाई सचेतना दिएको छ। प्रतिनिधि सभाको सोमबार बैठकमा बोल्दै सांसद राईले संविधानको संशोधन बहस चलिरहँदा यी आधारभूत स्तम्भहरूलाई फेरबदल गरिएर मुलुकमा गम्भीर दुर्घटना निम्ताउन सकिने बताएका छन्। अब मुलुकमा रगतको होइन पसिनाको क्रान्ति आवश्यकता रहेको उल्लेख गरेका छन्। राईले देशमा रोजगारीको अभावमा हजारौं युवा विदेश हुनु परेको यथार्थलाई औँल्याउँदै विदेशमै भविष्य खोज्ने वातावरण सिर्जना गर्न सरकारसँग आग्रह गरेको छ। अध्यक्ष राईले दार्चुलाको टिङ्कर सडकको नाजुक अवस्थाबारे सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। उनले राष्ट्रिय गौरवका योजनाहरू सीमा क्षेत्रमा केन्द्रित गर्ने र टिङ्कर सडक निर्माणलाई तीव्रता दिन माग गरेका छन्। अध्यक्ष राईले ठगहरूले सम्पत्ति जफत गरेर मात्र बचतकर्ताहरूको पैसा फिर्ता लिनुपर्ने धारणा राखेका छन्। राज्य कोषको रकमबाट सहकारीको दायित्व बेहोरेको गलत हुने बताउँदै उनले दोषीमाथि गरिएको कारवाही र असुल उपर गरिएको रकमको विवरण सार्वजनिक गर्न माग गरेका छन्। यस्तै सुकुम्बासी र अवस्थित बसोबासीहरूको पुनः व्यवस्थापन गरी उनीहरूलाई हटाउन नहुने र लालपूर्जा विवरणमा राजनीतिको पुनागत राख्न नहुने उनको भनाइरहेको छ। दर्शकवृन्द, यसैगरी उपत्यका भित्र र बाहिरका विभिन्न होल्डिङ सेन्टरमा रहेका 1421 सुकुम्बासी परिवारले आइतबार साँझसम्म सरकारले उपलब्ध गराएको व्यवस्थापन राहत रकम बुझेका छन्। बागमती अभ्यात एकीकृत विकास आयोजनाका अनुसार शुक्रबारसम्म आधाभन्दा कमले मात्र निवेदन दिएपछि म्याद 2 दिन थपिएको थियो। आइतबारसम्म निवेदन दिनेहरूले असार 24 गतेसम्म रकम पाउनेछ भने त्यसपछि निवेदन दिनेहरूलाई राहत नपाउने जनाइएको छ। सरकारले यस परियोजनाका लागि करिब 18 करोड रुपैयाँ छुट्याए पनि हालसम्म 3 करोड 55 लाख 75 हजार रुपैयाँ मात्र वितरण भएको छ। सुकुम्बासीहरूलाई सुरुमा 25,000 रुपैयाँ एक मुष्ट र प्रमाणित भएपछि केही महिनामा मासिक 15,000 रुपैयाँ दिने व्यवस्था गरिएको छ। डोजर अभियानपछि विस्थापित भएका 2608 परिवार मध्ये हालसम्म आधाभन्दा कमले मात्रै राहत रकम बुझेका छन्। होल्डिङ सेन्टर र होटलमा बस्नेहरूको असार 19 गतेसम्मको खर्च सरकारले बेहोर्ने भए पनि त्यसपछिको खर्च सम्बन्धित परिवारले आफै बेहोर्नु पर्ने व्यवस्था गरिएको छ। दर्शकवृन्द, यसैगरी नेपालको इतिहासमै पहिलो पटक मधेसी मुलुकका प्रधानमन्त्री बनेका बालेन्द्र शाहप्रति सरकार गठनका बेला देखिएको उत्साह 100 दिन नपुग्दै मधेसमा खसिन थालेको संकेत देखिएको छ। सरकारको कार्यशैली, संघीयताप्रतिको दृष्टिकोण, मधेसको प्रतिनिधित्व तथा पछिल्लो नीतिगत निर्णयलाई लिएर मधेस असन्तुष्टि बढ्दै गएको विश्लेषण गरिएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले उमेश कुमार सिंह, पुरुषोत्तम यादव, तापेश्वर यादव र मनिष झाले सार्वजनिक रूपमै सरकारप्रति असन्तुष्टि व्यक्त गर्दै आएका छन्। उनले संघीयताको कार्यान्वयन, मधेसको प्राप्त प्रतिनिधित्व, सीमा क्षेत्रका नागरिकहरूलाई असर पार्ने नीतिगत निर्णय तथा राज्यका महत्त्वपूर्ण नियुक्तहरूमा मधेसको अपेक्षा भएको आरोप लगाएका छन्। मधेस मामिलाका विश्लेषक चन्द्र किशोर र विजयकान्त काँडका अनुसार सरकारका पछिल्लो निर्णयहरूले मधेसी समुदायमा निराशा बढाएको छ। उनीहरूले मूल्याङ्कनको संघीयताको भविष्यप्रति बढ्दो अन्यल, समावेशी प्रतिनिधित्वमा आएको कमी तथा मधेसका मुद्दाप्रति सरकारको प्राथमिकतामा कमजोर देखिनुले चुनावका बेला बालेनप्रति विश्वास गरेको धेरै मधेसी नागरिकहरूमा असन्तुष्टि बढ्दै गएको छ। यता मधेस केन्द्रीय नेताहरू उपेन्द्र यादव, महन्त ठाकुर र सीके राउतले पनि सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै संघीय व्यवस्थालाई कमजोर पार्ने कुनै पनि प्रयासले गम्भीर राजनीतिक प्रक्रिया निम्ताउन सक्ने चेतावनी दिएका छन्। उनीहरूले मधेसका संवेदनशील मुद्दाहरूलाई व्यवस्था गरेर त्यसको असर राष्ट्रिय राजनीतिमा समेत पर्ने बताएका छन्। दर्शकवृन्द, यसैगरी विकास र समृद्धि ल्याउन रासपालाई सहयोग गरेको हुँ, पूर्व प्रधानमन्त्री भट्टराईको भनाई। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुलुकको आर्थिक विकास र समृद्धिका लागि पुरानो पुस्ताले आफ्नो ज्ञान, अनुभव र सिप नयाँ पुस्तामा हस्तान्तरण गरेर सहयोग गर्नुपर्ने बताएका छन्। सोमबार राजधानी काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्तासँग रहेको विज्ञान र प्राविधिमा आधारित ज्ञान तथा सिपलाई मुलुकको स्रोत साधनसँग जोडेर उपयोग गर्न सक्नुपर्नेमा उनको जोड रहेको छ। उनले हाल कहिले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँगको निकटबारे प्रश्न गर्ने गरेको उल्लेख गर्दै 5 दशकदेखि पठाउँदै आएको विकास र समृद्धिको एजेन्डालाई सरकार पर्नको लागि सहयोग गरिरहेको जिकिर गरेका छन्। देशमा विकास र समृद्धि हासिल गर्न सबैले दलगत स्वार्थभन्दा माथि उठेर नयाँ पुस्तालाई सहयोग गर्नुपर्ने उनको भनाइ रहेको छ। दर्शकवृन्द, यसैगरी श्रीलङ्काको कारागारमा भएको झडपमा 19 जनाको मृत्यु, 50 जना घाइते। श्रीलङ्काको पश्चिमी सहर नेगोम्बो स्थित कारागारमा भएको झडपमा 19 जनाको मृत्यु भएको छ भने करिब 50 जना घाइते भएका छन्। प्रहरीका अनुसार घाइतेहरूलाई अस्पतालमा भर्ना गरिएको छ। प्रहरीका अनुसार गम्भीर घाइतेहरूलाई राजधानी कोलम्बो स्थित राष्ट्रिय अस्पतालमा स्थानान्तरण गर्न तयारी भइरहेको छ। आइतबार दिउँसो करिब 1 बजे कैदीका दुई समूहबीच झडप भएपछि घटना सुरु भएको थियो। स्थिति नियन्त्रणमा लिएर पनि सोमबार बिहान पुनः हिंसा भड्किएको बताइएको छ। मृतक तथा घाइतेहरूमध्ये कारागारका अधिकारी र सुरक्षाकर्मीहरू पनि रहेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, यसैगरी अभिषेक गिरी विरुद्ध थप दुईवटा मुद्दामा अनुसन्धान। असार 13 गते प्रहरीको नियन्त्रणमा रहेका विराटनगरका अभिषेक गिरी विरुद्ध प्रहरीले थप दुईवटा मुद्दामा अनुसन्धान अघि बढाएको छ। गिरीलाई संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा म्याद थप गर्न सोमबार जिल्ला अदालत मोरङ उपस्थित गराएको हो। यसअघि आपराधिक लाभ मुद्दामा पक्राउ परेका गिरीको म्याद सोमबार सकिँदै थियो। गिरीको अपराधको जालो ठूलो रहेको र अवैध माध्यमबाट धन आर्जन गरेको देखिएकाले थप दुई गम्भीर मुद्दामा अनुसन्धान गर्नुपर्ने प्रहरीको दावी रहेको छ। मोरङका प्रहरी प्रमुख उपरीक्षक एसपी कविता कटुवालका अनुसार गिरीको गतिविधि संगठित स्वरूपमा देखिएको र उनले अस्वाभाविक सम्पत्ति आर्जन गरेको पाइएकोले यी मुद्दामा म्याद थपको प्रक्रिया अघि बढाइएको हो। गिरीको अपराधको सञ्चालन ठूलो देखिएको छ, एसपी कटुवालले बताएका छन्। संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गर्नुपर्ने भएकाले अदालतसँग अनुमति माग गरेका छौँ, उनले बताएका छन्। अहिले मोरङ अदालतमा उनलाई म्याद थपका लागि प्रहरी उपस्थित गराइएको छ। मोरङ अदालतका श्रेष्ठदार मणि पोखरेलले मोरङ प्रहरीले दुई मुद्दामा म्याद थप गर्न लगाएको अहिले इजलास पेश गरिसकेको बताएका छन्। यसअघि असार 17 गते उच्च अदालत विराटनगरले गिरीले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिट खारेज गरिदिएको थियो। जिल्ला प्रहरी कार्यालय र जिल्ला अदालत मोरङलाई विपक्ष बनाएर दायर गरिएको रिटमा न्यायाधीशद्वय गणेश ठाकुर र नारायण प्रसाद रेग्मीको संयुक्त इजलासले प्रहरीको पक्षमा फैसला सुनाएको थियो। यद्यपि अदालतले बिहिबारदेखि लागू हुने गरी 5 दिनभित्र अनुसन्धान सकेर अभियोग पत्र दर्ता गर्न वा अनुसन्धान नसकिए थुनामुक्त गरेर बाहिर राख्न प्रक्रिया अघि बढाउन निर्देशात्मक आदेश दिएको थियो। अदालतले तोकेको 5 दिन समय सीमाभित्रै प्रहरीले नयाँ मुद्दाको प्रक्रिया सुरु गरेको हो। यसैगरी गिरीलाई गत असार 13 गते बिहान विराटनगर 8 मधुमरा स्थित उनकै निवासबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। गिरीसँगै उनका सहयोगी सञ्जय मण्डल र विजय कामतसहित 4 जनालाई प्रहरीले यसअघि नै पक्राउ गरिसकेको छ। कारागारभित्र रहेका कैदी बन्दीको रासन भत्ता र पारिश्रमिकका आर्थिक शोषण गरेको उजुरी परेपछि उनीमाथि प्रहरीले निगरानी बढाएको हो। दर्शकवृन्द, यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले संघीयता, समावेशिता र धर्मनिरपेक्ष जस्ता संविधानका आधारभूत संरचनामा कुनै पनि किसिमको हस्तक्षेप नगर्न सरकारलाई सचेतना दिएको छ। प्रतिनिधि सभाको सोमबार बैठकमा बोल्दै सांसद राईले संविधानको संशोधन बहस चलिरहँदा यी आधारभूत स्तम्भहरूलाई फेरबदल गरिएर मुलुकमा गम्भीर दुर्घटना निम्ताउन सकिने बताएका छन्।
अब मुलुकमा रगतको होइन पसिनाको क्रान्ति आवश्यकता रहेको उल्लेख गरेका छन्। राईले देशमा रोजगारीको अभावमा हजारौं युवा विदेश हुनु परेको यथार्थलाई औँल्याउँदै विदेशमै भविष्य खोज्ने वातावरण सिर्जना गर्न सरकारसँग आग्रह गरेको छ। अध्यक्ष राईले दार्चुलाको टिङ्कर सडकको नाजुक अवस्थाबारे सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। उनले राष्ट्रिय गौरवका योजनाहरू सीमा क्षेत्रमा केन्द्रित गर्ने र टिङ्कर सडक निर्माणलाई तीव्रता दिन माग गरेका छन्। अध्यक्ष राईले ठगहरूले सम्पत्ति जफत गरेर मात्र बचतकर्ताहरूको पैसा फिर्ता लिनुपर्ने धारणा राखेका छन्। राज्य कोषको रकमबाट सहकारीको दायित्व बेहोरेको गलत हुने बताउँदै उनले दोषीमाथि गरिएको कारबाही र असुल उपर गरिएको रकमको विवरण सार्वजनिक गर्न माग गरेका छन्। यस्तै सुकुम्बासी र अवस्थित बसोबासीहरूको पुनः व्यवस्थापन गरी उनीहरूलाई हटाउन नहुने र लालपूर्जा विवरणमा राजनीतिको पूर्णागत राख्न नहुने उनको भनाइ रहेको छ। दर्शकवृन्द, यसैगरी उपत्यका भित्र र बाहिरका विभिन्न होल्डिङ सेन्टरमा रहेका 1421 सुकुम्बासी परिवारले आइतबार साँझसम्म सरकारले उपलब्ध गराएको व्यवस्थापन राहत रकम बुझेका छन्। बागमती अभ्यात एकीकृत विकास आयोजनाका अनुसार शुक्रबारसम्म आधाभन्दा कमले मात्र निवेदन दिएपछि म्याद 2 दिन थपिएको थियो। आइतबारसम्म निवेदन दिनेहरूले असार 24 गतेसम्म रकम पाउनेछ भने त्यसपछि निवेदन दिनेहरूलाई राहत नपाउने जनाइएको छ। सरकारले यस परियोजनाका लागि करिब 18 करोड रुपैयाँ छुट्याए पनि हालसम्म 3 करोड 55 लाख 75 हजार रुपैयाँ मात्र वितरण भएको छ। सुकुम्बासीहरूलाई सुरुमा 25,000 रुपैयाँ एक मुष्ट र प्रमाणित भएपछि केही महिनामा मासिक 15,000 रुपैयाँ दिने व्यवस्था गरिएको छ। डोजर अभियानपछि विस्थापित भएका 2608 परिवार मध्ये हालसम्म आधाभन्दा कमले मात्रै राहत रकम बुझेका छन्। होल्डिङ सेन्टर र होटलमा बस्नेहरूको असार 19 गतेसम्मको खर्च सरकारले बेहोर्ने भए पनि त्यसपछिको खर्च सम्बन्धित परिवारले आफै बेहोर्नु पर्ने व्यवस्था गरिएको छ।